राखेको छु गाइज। बाह्र माइल आजको विकास सरको।
यत्रो त
ल है सुमन भाइ, के हो? हामी दिएर के हामी त्यो कुखुरा काट्ने खाने यो।
1.5 किलोको कुखुरा छ।
यता हाम्रो बजै हुनुहुन्छ, यता हाम्रो सानो भाइ माते।
माते। दा हेर्नु बजै।
ल यो आँस दिनु न।
रेट्नी चेचेस।
सर बजै यस्तो गरेर हेरेर। इत्ता जातकी इत्ता जातकी ल। लोकल कुखुरा काटेर खायो भन्ला, तर यहाँ त समस्या अर्को छ, सिट्ठी नै लाउनु पर्ने। सिट्ठी लाएर खानुपर्ने लोकल कुखुरा भएछ कि यो चाहिँ अहिले ठिकै छ। भोलि चाहिँ नर्मल ठिक्कको खाइन्छ। यो चाहिँ अलिकति बढी एजको भएछ। ओहो हो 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 हो। बस्न थपक्क बस्न, तँलाई दिन्छ कि दिन्छ। बस बस मसिनो सहित। सेतै हो, थपक्क बस। आज दिन्छ सन्तोष दाइले, आज दिन्छ त्यो दाइले। दिनु त। सेतै खसाले। बिचरा यो खैरी खैरीले त ल्याएरै चुहायो। ओइ सेतो, फेरि मान्छे साथ्ने काम नगर।
सुमन दाइ, मेरो पनि छ नि। पहिला यहाँको देखाऊँ कि कहाँको?
ठुलो भिर जात्रा है।
ठुलो भिरभन्दा ठुलो हो।
मसल। ओइ ओइ ओइ, चान्चुने हेर हेर।
भागेमा आएछ ले।
पिर्ती चाउचाउ खाइ।
सुमन भाइ, हामी त ल दिदी, मिठो दिदी।
टाउको कसलाई हो?
यो
जिउ देखा त टाउको त ठिचेन अलिअलि।
मिठोलाई।
ठिचेन।
त्यो तर मैले भोलि बेलुकी चटनी बनाउनु पर्छ त्यो।
रक्सी खान्छ र चटनी बनाउनु।
है। यो पनि छ, यो पनि बनाउनु छ गाइस।
अन्डा छुट्टै पर्पल।
मजाले बनाउनु यस्तो दामी गरेर। अब यो बनाउँछु गाइस हामी। ए सुमन दाइ, तपाईँले फोन त कहाँ उठाउँछ र बेलामा? हामी त ए,
ए को?
यी हामी त
आमा दाम।
छठर त भालेको गेडा ल्याऊँ यी ए अन्डा। कुन पार्टीले होइन, हाम्रै पार्टी हो, घरकै हो।
कस्तो पार्टी हो र हामी झोले जस्तो लाग्यो हजुर जस्तो।
लोकल यी घर पुगेर फोन गर है भाइ भनेर त नउठाइदिने कि भिडियो कल
देखाउनु पर्यो भन्दैछु। के छ सर?
खै खै, ए यो यस्तो गर्दा एकचोटि यहाँ राख्दै त पेलिदिन्छु म त्यसलाई।
ल गाइज, यो पनि आएर यत्रो दाउरा चिरिसक्यो। यता हेर्नु त, तिन चार त मैले खिच्नै भ्याएन क्या अलिकति। ओ my God. है हात कति सोझो हो हेरौँ।
हेरौँ दाउरा चिर्न जाने है कि जाने होइन, हेरौँ गाँठा कटा है हेरौँ ल। टाउकोबाट चिर्छ कि फेदबाट चिर्छ दाउरा हामीले नि हेरौँ ल।
भिडियो देखायो भने खिची भ्याउनु पर्ने भयो क्या।
है हाम्रो यहाँ कुखुराको मासु पाक्न सुरु भयो है। नुन बेसार।
अब चलाउँ है गाइज।
यो फेरि कुखुरा फेरि एकदम बुढी कुखुरा हो, त्यही भएर कुकरमा पकाएको हो, नत्र हामीले करीमै पकाउने थियौँ। त्यो भोरी झोल बनाए। ल है त,
खतरा हुने
अब एकछिन भुटिन्छ यसलाई
मजाले भुट्ने।
यस्तो आगोमा हो फेरि।
हो यो डल्ला फेरि यार। ल गाइज, एउटा कुखुराले 5000 टमाटर पुग्छ पुग्दैन भनौँ है, कमेन्ट गरौँ प्लिज।
यता फेरि मिल्छ हाम्रो। ए हामीले के के हाल्यो अहिले सन्तोष? टमाटर मात्र हो,
नुन बेसार हाल्यो, टमाटर हाल्यो, प्याज सकिएको रहेछ गाइज।
टमाटर अझै हाल्ने हो कि?
टमाटर हालिसक्यो, भयो पुग्छ यति भए त,
पुग्छ? ए धेरै नै रहेछ,
धेरै अमिलो हुन्छ फेरि।
बवाल हुन्छ है मासु चाहिँ। हो त्यो चाक हो कि चाक हो कि त्यो
यो चाहिँ डायमन्ड पिस हो क्या, डायमन्ड पिस हो क्या, लोकल डायमन्ड हो क्या। यो चाहिँ लोकल डायमन्ड हो, यो चाहिँ
लोकल
खुट्टा लेग। अब यहाँ टक्क म मसला ल्याउँछु अब त ढाक्ने। यो चाहिँ मसला है गाइज, हाम्रो सिक्रेट मसला छैन, जिरा धनियाँ, लोकल खुर्सानी, सेलो चाहिँ पिनेको, अरू केही सिक्रेट मसला चाहिँ छैन यहाँ हाम्रो गाइज।
मङटी बसायो त यार। पिरो कतिको हाल्यो?
पिरो फेरि हालेको छ
पिरो त मस्तै हाल्नुपर्छ।
कहाँ सानो खान्छ पनि फेरि।
ए त्यसले खाने है,
अब पानी राखौँ,
धेरै नै हाल। के हाल्ने हो अहिले?
धेरै हाल्ने हो
भयो भयो, फेरि केटाहरूले यहाँ फेवाटालो भयो भन्छ फेरि।
लोकलमा त फेवातालै यस्तो खानुपर्छ नि गाइज।
अलिकति टमाटर पकाउनु मात्र हाल्यो हुन्छ अहिले है त।
ल हाल्नु देखाएन अब, ओइ पोल्छ कि हामीले यार। ल है गाइज, ढाक्नु पर्यो। गुड। मलाई त आमाले चाहिँ ढेँडो बनाउँदै हुनुहुन्छ है। कतिजनालाई पुग्छ आमा यो ढेँडो?
यो 3-4 जनालाई पुग्छ।
ल यता ढेँडो बनाउँदैछ, यता हाम्रो मासुको झोल लोकल कुखुराको। पाक्न लाग्यो ढेँडो आमा?
पाक्न लाग्यो, अब पाकिसक्यो।
हजुर।
अब यसको यो पुरै बोक्रा आयो भने पाकेको हुन्छ।
ल गाई चाहिँ हाम्रो नि यो ढेँडो पाक्न लाग्यो, ढेँडो खाएको भिडियो पनि देखाउँछु तपाईँहरूलाई, कतै पनि नजानु होला मोबाइल छोडेर।
बाबुलाई बोला खानु पहिला।
ल यता ढेँडो हेरौँ गाइज।
त्यो
ढेँडा हो कि हो? ए त्यो ढेँडा ल्याएको त केटा हो।
ए त्यो ढेँडो ल्याएको त केटा हो।
ए खास धेरै नपाइदो रहेछ है घर धेरै।
पाक्छ माथि यहाँ।
यता नि यता त
हजुर जोरे हो।
बस्न आउनु त सिधा हात धोएर ल।
खै दाजुभाइ
यहाँ आउनु त बजै बस्नु इलाक मुनि
ढेँडो खान्छु भन्नुहुन्थ्यो अघि नै, त्यही भएर बनाएको। ढेँडो खान्छु भन्दाखेरि त्यही भएर बनाएको।
ती तरकारी छ यहाँ त।
त्यहीँ राख्नु के, यहीँ राख्नु के,
उयो मासु हालिदिनु ठुलामा, बटुकोमा हालिदिनु कि यसमा हालिदिनु?
ढेँडो हालिदियो नि, ढेँडो मात्रै हाल्ने
ए आमालाई ढेँडो त्यति नै है, नत्र आमालाई यति दिन्छु म।
भात खाने।
भात चाहिँ अहिले
ए रोटी भइसक्यो त, ढेँडो
मलाई त्यो सानो चाहिँ
त रोटी भइसक्यो। त्यो राख नि ढेँडो।
यही भए पनि हुन्छ मलाई।
हामी अहिले बनाउँछु क्या, हामी दाजुभाइलाई अहिले बनाउँछु क्या म।
बस्नु के त्यहाँ ठपक्क।
ढेँडो छ र।
खै कुनि छ के
पिरो छ क्या, पिरो छ।
रुपियाँ बनाउँछ, ढेँडो गिलो बनाउँछ।
हो, म यो चाहिँ खाने हो।
बज्यैलाई त्यो हजुरलाई यो
यो धेरै
कस्तो धेरै, त्यति धेरै नि धेरै।
बज्यैलाई दिइसक्यो।
यो खानुपर्छ अझै हजुरले त।
त्यो हालिदिए बरु खान्छु।
आधा आधा हाल्दैन।
मलाई होइन।
सिफेरा के जस्तो भयो ए सेफारा के अरे?
मैले खान्न यो त।
के अरे राजु, के अरे सेफारा चाहिँ के हो?
त्यो बज्यैलाई कि त्यो दिइसक्यो।
दिइसक्यो। त्यो दुइटा आमालाई हो कि छोटे छोटे उता साइडमा राख्दै।
के अरे डाडु ठुलो डाडु नै चाहिन्छ।
खाएको एक दिन डङ परेको।
भन्नै बज्यो है।
त्यत्रो ढेँडा भात खाइदियो।
खै यहाँ ठुलो आमाले उस हालिदिन्छ भनेदेखि यो
हातले खाएर त मजा हुन्न ढिँडो त।
कम्मर खाने हो।
बज्यैलाई हालिदिनु त पहिला। मैले मासु यो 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 यो।
हामी दाजुहरूलाई म ओढाउँछु कि हजुरले खानु त। हजुर खानु पऱ्यो कि भोको बस्नु भएन। छैन आमा।
मलाई थोरै हाल न भनेको त्यो।
त्यति सक्छ क्या खानु?
कति खान्छु हो।
ल मलाई पनि दियो।
यो मलाई।
ल नि तरकारी ल। अलिक थपिन्छ नि।
यो राखिदिनु नत्र अहिले हामी
ल।
के भयो मलाई त।
दाजुभाइको मलाई यो ढेँडो खाएको दामी। ल यो एउटाखेरि के हो?
सानो ए रहेछ नि लाउरे स्टाइल, ढेँडो हान्ने स्टाइल त। ल ल फेरि खाइदियो नि त।
यता गर्नु न, यता त यता।
1.5 किलो भएछ।
के भयो ढेँडो?
1.5 किलो भएछ।
बल्ल सुलु सुलु जान्छ त।
हामीलाई ढेँडो खान मन लाग्थ्यो कि लास्ट।
त्यही भएर चाहिँ
घचारको फेरि सन्चोले।
मैले गरिदिन्छु, पुग्दैन भनेर कस्तो मजाले गरिदिन्छु मैले।
यहाँ छुट्टा ढेँडा।
ढेँडो पुग्नु।
रोटी हो त्यहाँ राख्नु, त्यहाँ राख्नु के अहिले जसले पनि खान्छ। ल बस्नु, ढिँडो खानु।
ल रोटी अलिक ढेँडो खान्छ अब।
यहाँ छ कि?
यहाँ छ।
म गरिदिन्छु क्या।
एउटा पाकेको थियो, एउटा पिठै थियो, पिठो छोपेर आएँ, रोटी लिएर आएको, पाकेको लिएर आएको।
बस्नु आमा यता।
ठुलो वाला मामला हालिदियो, प्लास्टिक हुन्छ फेरि।
त्यहाँ छ मामा।
भात पाकिनु।
मलाई चाहिँ ढेँडा ल्याऊ है। कहाँ हो बस्नु? म त यहाँ बस्नु मन लाग्छ।
यहीँ छ कि।
ढेँडो यहाँ छ कि आमा खान्छ, आमा हामी मात्र।
म राखिदिन्छु कि आगो पनि।
ढेँडो हान्नु त ढेँडो।
मलाई त
साइला ल्याऊ रोटी खाने, रोटी लिएर आउनु भाउजू भनेर।
त्यो एउटा पाकिरहेको कि अहिले सबै तलतिर खान्छ कि।
हजुर अलि यता बस्नु नि, अलि थोरै यता।
रोटी खाने तैँले अलिक
अलि हाल्यो नि पहिला हालिदिएर।
खानुपर्छ क्या।
रोटी खाऊ त।
अँ।
एक बाइट हाल्नु त आमा, ल एक गाँस हाल्नु त मजाको।
मजाको एक ग्लास हाल्नु पऱ्यो। ल ल खाए।
ल खाए।
ल ठिक छ।
ल फेरि
आलुको तरकारी।
भयो मलाई त। अलिक नुन ल्याउ त।
बजै।
मलाई त लाइन।
जापोने।
बाबु नुनले त बाबु।
चेक दिइहाल्यो ढेँडो।
त्यो ठुलो भाँडा छ त्यो कोसीमा।
छोज्या नि है।
जाले।
यस्तो
दुईटा हुन्छ भनेर एउटा।
झोल्टु हुनुपर्छ। म त जम्मा रोटी भाजेर बोटको हाल्ने, त्यहाँ त ढेँडो चाहिँ खाएको खाइयो रोटी त।
ल हजुरको फेरि ल लाउरे स्टाइल फेरि।
फेरि खाने।
छोपेर राखेको आएको।
गोरेले चाहिँ खाइदिनुपर्छ म त।
एउटा हाल्नु भ्याएको थियो के अरे, लौ यता खान जाने भन्यो।
म त पिठो बनाउने भ्याएन त होइन।
ल यता अब आमाहरूको ल ल ठुलो आमा ल हजुरले ढेँडो हान्नु न, केही नि हुन्न के, हान्नु हान्नु यहाँ सबैले हेर्छ।
ढेँडो गरे क्या, रोटी र ढेँडो।
यो खानु यो।
त्यो यो चम्चाले खानु मिल्दैन होला त्यो।
मिठो
ल हाम्रो बजैको।
बजेलाई गरिदेऊ गरा।
बजै ढेँडो खाने हो।
मलाई भयो जम्मै कुरा यहाँ धेरै भयो त्यो हो नि।
बुझ न।
ए म ढेँडो हाल्छु है।
है त्यहाँ मिनारीले हेर्छ।
फेरि।
गर्नु न फेरि।
म सन्तोष
अझै तिनचोटि है।
ल ल ल
सही किसिमको यो ढेँडो खान्छ नि त,
ल।
एकदम झोल थोरैले पनि पुग्छ यसरी खाँदाखेरि।
कति मिठो भएको ढेँडा नि त।
ल ल गाइस, यहाँ तरकारी छ यहाँ।
मसिनो पिठोको रहेछ। मेरो त डल्लै डल्लै हुन्छ
यो त तरमल त धेरै धेरै खानुपर्ने त।
हँ?
खान मेरो सिलाउँछ फेरि।
ल एक मिनट। ल गाइस, ढेँडो खाएँ, दामी छ। यता आमा पनि गर्दै।
ल
ल है गाइस, लोकल कुखुराको झोलसँग ढेँडो है,
साह्रो नि मसिन पकाउनु।
पानी ल्याउनु त भित्रबाट पानी।
दामी छ। उता आमाको पनि गर्दै। ल
ल अहिले आमा खानु तर।
टाउको होइन त।
टाउको थोलाल खाइसक्यो।
ए ल
मेरो पालो आयो। म त मेरो पालो कतिखेर आउँछ भनेर कुरेर बसेको। दामी छ ल, सही छ, मजा आयो।
आफ्नै करैसाबारीमा फलेको भन्नुहुन्थ्यो, आफ्नै गाउँघरमा पालेको अर्ग्यानिक लोकल कुखुरा,
ल यता देखाऊ मासु है, यो लोकल कुखुराको मासु हो,
आफ्नै गाउँघरमा पालेको अर्ग्यानिक भन्नु।
दामी पाकेको छ, मिठो पनि दामी भएको।
मसिनो आलु, लोकल आलु।
ल ल भन के बोल्ने?
दामी हो,
खुर्सानी खुर्सानी भन्छ नि त।
कता गयो मिठी दिदी? सम्झेस् दिदीहरूलाई?
सम्झ्यो नि सबैलाई।
कति सेतो हात देखाएर नि भाइ, होइन त? सब सेतै हो क्या मान्छे नै। अलि ठाडो उठेको थियो बत्तीमा, ल मान्छे नै सेतो आयो क्या, ढेँडो मात्रै कालो परिसक्यो।
प्लुट हो त।
माथि खुर्सानी खुर्सानी भन्थ्यो, खुर्सानी हाल्दैन कुन त
ल
होइन ढेँडो
यो देश कृष्णलाई सम्झिन्छ, देखा त, यो देश कृष्णलाई सम्झिन्छ।
किन
त्यसले खान्थ्यो त्यो कोटारो, पुरै कोटारो खाइदिने त्यसले त।
ए कोटारो
दुध हालेर।
अन्डा खाइँदैन नि।
घर ल्याइदिएको।
ल गाइस, फाइनल आएर खाएर सकियो। यता उठ्नै सकेन खाएर।
खुवाएर एकजनाले ढालियो, खुवाइगरी एकजनाले ढालियो बल्ल।
ल हेर, यो त खाएर उठ्नै सकेन। त्यसरी डेन्जर खाइयो हामीले चाहिँ गाइस आज।
ल्याउनु न,
ल है गाइस, यता आमाहरूलाई राखेर केटाहरूले दाजुभाइ, तिनवटा दाजुभाइहरू यस्तो डेन्जर भाँडा मोदेको कि गाइस, म त कुक परिहालेँ।
आजको सेफ फ्लप खाएर नुनै लागेन।
यस्तै केटाले एउटाले दुईटाले मस्क्याउने, एउटाले पखाल्ने, सेसै कम्पनी गाइस।
अलि राम्रोसँग गर्नु पऱ्यो है।
ल यता हाम्रो आमाहरू छ, आमा बाबु सब गफ लाएर बसेछ। गाइस तपाईँहरूले कस्तो गर्नुहुन्छ? यता हाम्रो चाहिँ यस्तो छ है। ल अहिले त्यो ठुलो ताउलाहरू छैन अस्ति नै जाँड बनाएको।
जाँड राखेको होला
आयो है, आयो।
ल ल गाइस, कस्तो लागेछ? यता हेर केटा बिसान, ओ उसले यता हेर,
हजुर, गाउँमा भाँडा माझ्नुको मजा नै छुट्टै हुन्छ कि पोखरामा माझ्नु र यहाँ धेरै फरक हुन्छ कि।
ओए यो पोखरादेखि आएर मोलिरहेछ।
पोखरा अलि स्ट्यान्डर्ड हुन्छ होला,
यता हेर, ओ यता हेर, तेरो अनुहार पनि देखा।
अघि त्यहाँ अलिक सुनसान हुन्छ, यहाँ त यस्तो गरे नि केही पनि हुन्छ।
अलि स्ट्यान्डर्ड हुन्छ।
ल है, ल अर्को भ्लगमा भेटौँ। ल बाई गाइस।